हाम्रो पहिलो भेट चाहिँ हाम्रो नजिकैको साझा बजार बसन्तपुर बजारमा हामीले आजभन्दा 4-5 वर्ष अगाडि हाम्रो पहिलो नजरको दुई नजरको मिलन चाहिँ हाम्रो बसन्तपुर बजारमा भएको थियो। त्यहाँबाट हाम्रो जिन्दगीको गोरेटोको यात्रा चाहिँ सुरु भयो।
सिउरी दिउँ कि टपकै टिपी ए मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर के दिउँ म कोसेली।
सिउरी दिउँ कि टपकै टिपी ए मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ ए मेरो हजुर के दिउँ म कोसेली।
लगभग लगभग मैले उनी जतिको राम्री मान्छे खासै खासै त्यहाँभन्दा अगाडि म अब जन्मिकन यत्रो हुन्जेलसम्म पनि मैले यत्तिकै राम्री मान्छे चाहिँ देखेको छुइनँ। अब यत्तिकै मान्छेसँग मेरो जोडी चाहिँ 100मा 200% चाहिँ मेरो जोडी मिल्छ भनेर मैले त्यहाँबाटको अगाडिको जो उनीसँग सम्बन्ध बढाउने चाहिँ नि प्रक्रिया हुन्छ, मैले त्यहाँदेखि चाहिँ अझ तीव्र रूपमा अगाडि बढाएको भनौँ।
हराउँछु घारिदेऊ घुम्टो मुहारमा, डुब्छु म त खोलिदेऊ ती दुई सागरमा।
झुल्कियो कोही सङ्घारमा बढ्यो दिलको धड्कन, सुस्तरी के नियाले थिए उतै छुटे नयन।
के नाउँ दिउँ के भनी बोलाउँ ए मेरी हजुर लाली कि मखमली।
दिलमै राखौँ कि आँखामै थुनु ए मेरो हजुर नझिम्कै परेली।
सम्बन्ध हाम्रो यस्तो भयो, हाम्रो अब अहिलेको अनलाइनको जमानामा फेसबुक मार्फतबाट नै हाम्रो पिपुल मे you नोमा एउटा आइडी आयो रमिला खड्का भन्ने।
फेसबुक।
मैले यसो हेरेँ एक झलक, चिने जस्तो भन्दा पनि अब पहिलो नजरमै मन परे जस्तो पनि भयो।
पोखिदेऊ बाँधेका ती मनका सारा भावना, सुनाउ केही साँचेका ती सुन्दर सुन्दर सपना।
त्यस पछाडि मैले उनलाई अनलाइन मार्फतै हाम्रो च्याटिङ सुरु भयो अनि अहिलेको हाम्रो गन्तव्य यहाँसम्म आइपुग्यो र यहाँबाट पनि अब जीवन पर्यन्त हाम्रो गन्तव्य अगाडि बढी नै रहनेछ।
बोलेरै बुझिदेऊ तिर्सना यो मनको, बनिदेऊ समाधि मेरो यो जीवनको।
हुँदैन दुई आत्माको मिलन ए मेरी हजुर मन पेट नखोली।
भएछ दुई मुटु एक धडकन ए मेरो हजुर नबोली नबोली।
सुरुमा चाहिँ मैले नै बोलाएको हो। उहाँले चाहिँ एउटा स्टोरी हाल्नुभएको थियो सुन माया भनेर, अनि मैले चाहिँ भन माया भनेर रिप्लाई गरेको थिएँ। अनि त्यहाँदेखि चाहिँ स्टार्ट भएको।
जुधाउ केही उठाएर झुकेका ती नजर, बोल केही सम्हालेर कापेका ती अधर।
तिम्रै मनको मझेरीमा रमाउन देऊ, सयौँ जुनी तिमीमै समेटिन देऊ।
बरपीपल झैँ एक अर्कालाई ए मेरी हजुर बाँचौँला अङ्गाली।
भरैमा पर्छु पर्खेर बस्छु ए मेरो हजुर नफेर्नु है बोली।
सिरैमा छ।
अब झगडा भनेको त सम्बन्धमा अलिकति कतै न कतै झगडा सामान्य रूपमा यसो देख्ने जस्तो रूपमा देखा पर्छन्। अब त्यही झगडाकै कारणले गर्दा सम्बन्ध बलियो पनि बन्दै जाँदो रहेछ।
झगडा त धेरै पर्थ्यो होइन, हामी लगभग एकचोटि चाहिँ एक टाइममा चाहिँ झगडा गरेर 6 महिनासम्म पनि नबोलेको थियौँ कि। तर अब
6 महिना ब्रेकअप भएर फेरि प्याचअप भएको हाम्रो चाहिँ खासमा।
नयाँ पाना जिन्दगीको एउटा कथा पिरतीको, सानो छँदा सुनेको थिएँ, पुरा भयो कति छिटो।
कति निश्चल कति निर्मल सम्बन्धका घेरा
उहाँको मनपर्ने बानी भनेको चाहिँ मैले जे भने पनि हस् हुन्छ गर्छु भन्नुहुन्छ क्या।
छाडी जानु छैन
बानी चाहिँ अरू त सबै ठिकै छ, अलि रिस चाहिँ झनक्कै उठिहाल्छ, तर पनि तातो रिस चाहिँ उनको अलि डेन्जर पनि छ। मलाई अलि उनको झनक्क रिसाइहाल्ने बानी चाहिँ अलिक मन पर्दैन।
फिक्का है
फिक्का जसरी हाम्रो पछाडि गुराँसको बोट छ, यहाँ गुराँसको फुल छैन, त्यस्तै त्यस्तै फिक्का हुन्थ्यो अलि।
त्यसरी नै बुढेसकाल हुन्जेलसम्म पनि यस्तै होस्, यस्तै रमाइलो तरिकाले बितोस्।
यात्रा लामो जीवनको
2082 साल फागुन 27 गतेको शुभ विवाहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साथीभाइ, इष्टमित्र, छरछिमेक, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हामीलाई माया र आशीर्वाद दिनुहुने र विवाहमा सहभागी भइदिनुहुने सम्पूर्णमा हामी हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्छौँ। साथै कार्यव्यस्तताले कतिपय व्यक्तित्वहरू हाम्रो विवाहमा उपस्थित हुन सक्नु भएन, त्यो पनि सामान्य रूपमै हामी लिन्छौँ त्यसलाई पनि, किनभने आफ्नो कार्यव्यस्तता पनि हेर्नुपर्छ। र अब विवाहको समयमा निम्ता गर्दा गर्दै पनि, सबैजनालाई आमन्त्रण गर्दा गर्दै पनि कतिजनालाई व्यवस्थापनको कारणले गर्दाखेरि निमन्त्रणा गर्न छुट पनि भएको त्यस पछाडि मैले महसुस गरेँ र निमन्त्रणा छुट हुने मैले चिन्ने जान्ने, हामीले चिन्ने जान्ने सम्पूर्ण साथीभाइहरूमा चाहिँ क्षमा याचना पनि गर्न चाहन्छु।
जीवनको एउटै हो भावना।
बाँधिएर बन्धनभित्र खुला भए आफैसित, पाए मैले मनको मित मिलनको गाए गीत।
बाँधिएर बन्धनभित्र खुला भए आफैसित, पाए मैले मनको मित मिलनको गाए गीत।
बाँधिएर बन्धनभित्र खुला भए आफैसित, पाए मैले मनको मित मिलनको गाए गीत। बाँधिएर बन्धनभित्र खुला भए आफैसित, पाए मैले मनको मित मिलनको गाए गीत।
कसले बढी झगडा गर्छ? पहिले कसले सरी भन्छ?
हजुर,
फकाउने सरी भन्ने उही हो।
म
कसले बढी खर्च गर्छ?
बराबर बराबर।
कसको ड्रेस सेन्स राम्रो छ, ड्रेस लाउँदा राम्रो देखिन्छ?
मेरो।
एक अर्काको सबैभन्दा क्युट बानी के हो?
माया गर्ने बानी।